तपाईंको जीवित आशा। जय मसीह। आज शनिबार अक्टोबर 11 तारिक असोज 25 गते। परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, हामी दिन प्रतिदिनको जीवनमा यसरी अघि बढ्छौँ कि प्राय जीवनलाई सामान्य ठान्ने बानी हुन्छ। चाहे परिस्थिति राम्रो होस् वा कठिन, हामी बाँचिरहेका छौँ, सास फेर्दैछौँ र परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी पूरा गर्दैछौँ। तर जब त्यो अवस्था समाप्त हुन्छ तब के हुन्छ? हरेक बिहान म उठ्दा रातको निद्राका लागि, फोक्सोमा सासका लागि र नयाँ दिनका लागि, चाहे त्यो दिनले जेसुकै ल्याओस्, परमेश्वरलाई धन्यवाद दिन्छु। यो जीवनको उपहारबारे असावधान नहोऊ भन्ने मेरो सानो प्रतिरोध हो। जीवन कति अमूल्य छ भन्ने त्यो विचारले मलाई प्रेरित पत्रूसको पत्रका यी शब्दहरूलाई नयाँ दृष्टिकोणले हेर्न प्रेरित गर्दछ, जुन पहिलो शताब्दीमा सताइएका इसाईहरूको लागि लेखिएको थियो। 1 पत्रूस 1:3-4 पदमा यसो लेखिएको छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिनीहरूका निम्ति साँचिराखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलिने किसिमका छन्। पत्रूसले येशूलाई क्रूसमा टाँगेको देखेका थिए। त्यहाँ उहाँ मृत अवस्थामा झुन्डिनु भएको थियो, तर तेस्रो दिनमा मृत्युदेखि उहाँ उठ्नुभयो। यही नयाँ जीवनको प्रतीक हो, जसमा विश्वास गर्ने जो कोहीले येशूले हाम्रो पापको मूल्य तिर्नको निम्ति गर्नुभएको त्यो बलिदानको कार्यमा भरोसा राख्छन्, उनीहरूले त्यो अनन्त जीवनमा प्रवेश पाउँछन्। प्रिय मित्रहरू, तर केवल त्यही मात्र होइन। कल्पना गर्नुहोस्, पुनरुत्थानको बिहान उहाँका चेलाहरूले येशू जीवित हुनुभएको पत्ता लगाए। त्यो अकल्पनीय आनन्दको क्षण हो। अनि पत्रूसले जीवित आशा भनेर तपाईको लागि उनको पत्रमा लेखेका छन्। त्यही आनन्द ग्रहण गर्नुहोस्। प्रिय मित्रहरू, यो मूल्यवान नयाँ जीवन, यो जीवित आशा केवल ख्रीष्टमा र ख्रीष्टद्वारा मात्र तपाईको लागि उपलब्ध छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।